दर्शकवृन्द नमस्कार। नेपालको नयाँ नक्सा चाँडै सार्वजनिक गर्ने प्रधानमन्त्रीको घोषणा भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रस्तुत गर्नुभएको सरकारको आर्थिक वर्ष 2077 र 78 को नीति तथा कार्यक्रममाथि आइतबारदेखि दलीय आधारमा छलफल भइरहेको थियो। छलफल सकिएपछि आजै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि राष्ट्रको राष्ट्रियता सानो ठुलो नहुने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही जेठ 2 गते संघीय संसदमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2077 र 78 का लागि वार्षिक नीति तथा कार्यक्रमका माथि उठेका प्रश्नहरूको प्रतिनिधि सभामा जवाफ दिँदै प्रधानमन्त्री ओलीले सबै राष्ट्रले बराबर रूपमा स्वाधीनताको प्रयोग गर्न पाउनु पर्ने बताउनु भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो, कुनै देश भूगोल वा जनसङ्ख्यामा ठुलो सानो र विकासमा अगाडि पछाडि हुन सक्छ, तर राष्ट्रियता सानो ठुलो हुन सक्दैन। सबै राष्ट्रले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्नो नीति आफूले नै तय गर्न सक्छ। नेपालको भूमि मिचिएको विषयमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले दुई ठूला देशको बीचमा रहेको मुलुकले तथाकथित राष्ट्रवाद वा लम्पसारवादको बाटो समाउन नहुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकको सिमाना राणा शासनको समाप्ति लगत्तैदेखि मिचिएको उल्लेख गर्नुभएको हो। उहाँले एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको सीमामा लगेर राख्ने खालको अशोभनीय काम विगतमा भएको स्मरण गर्दै उक्त समयमा 17वटा चेकपोस्ट उत्तरतर्फ राखेर परिकल्पना गर्न नसक्ने कामको स्थिति सिर्जना भएको उल्लेख गर्नुभयो। मन्त्री परिषदको बैठकमा अर्को देशका राजदूत उपस्थित गराएर बैठक गर्ने गलत प्रवृत्ति विगतमा भएको समेत उहाँले बताउनुभयो। सरकारले सोमबार मात्र मिचिएको भूगोल लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा समावेश गर्ने निर्णय गरिसकेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले केही दिनभित्र नै मुलुकको नयाँ नक्सा सार्वजनिक हुने संसदलाई जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेख नेपालको भूमि भएकाले त्यसलाई फिर्ता लिएरै छाड्ने अठोट गर्नुभएको छ। गत शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका जिज्ञासाहरूको आज जवाफ दिने क्रममा प्रधानमन्त्रीले भारतले मिचेको भूभाग ठोस कूटनीतिक प्रयास गरेर फिर्ता लिने बताउनु भएको छ। उहाँले भारतको प्रतीक चिन्ह चारमुखे सिंहमा सत्यमेव जयते लेखेकाले भारतले सिंहमेव जयतेको व्यवहार नगर्ने विश्वास नेपाल र नेपालीको रहेको बताउनु भएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेको नेपालको नयाँ नक्सा मन्त्रिपरिषदबाट स्वीकृत भएको सदनलाई जानकारी दिँदै उहाँले नेपाली भूमिमा भारतले बाटो निर्माण गरेपछि सरकारले उक्त भूमि आफ्नो नक्सामा समावेश गर्ने निर्णय गरेको बताउनुभयो। साथै नेपालको मानचित्रमा भएको परिवर्तन भोलिसम्ममा सार्वजनिक गरिने पनि उहाँले बताउनु भएको छ। संविधानको अनुसूचीमा उल्लेखित नक्सा संशोधनका लागि सदनमा संशोधन प्रस्ताव प्रस्तुत गरिने र त्यसलाई सदनले पारित गर्नेमा आफू ढुक्क रहेको प्रधानमन्त्रीले बताउनुभयो। विक्रम सम्वत 2018 सम्म तिरो उठाउने गरेको र जनगणना गरेको स्पष्ट हुँदाहुँदै नेपालको भूमि हडपिएकाले त्यो जसरी पनि फिर्ता लिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। विगतका शासक भारतले हडपेको जमिनबारे मौन रहे पनि वर्तमान सरकारले सही निर्णय गरेको बताउँदै 1962मा भारतीय सेना कालापानीमा बसेपछि त्यसबेलाका शासकहरूले सहे, अब यो ओझेलमा पर्ने छैन, सेलाउन दिइने छैन, निष्कर्ष निकालिनेछ, अतिक्रमण गरिएको जमिन फिर्ता लिइनेछ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी मुलुकमा न्याय र समानता सहितको विस्तृत लोकतन्त्रको पालनाको पक्षमा छौँ। हामी सफेसियल वा चल्ते चलाते लोकतन्त्रका पक्षमा छैनौँ। प्रधानमन्त्री ओलीले 7 दशकभन्दा लामो सङ्घर्षपछि लोकतन्त्र रहेको र सङ्घीय संरचना स्थानीय तह निर्माण गरेर संविधान बमोजिम नयाँ कानुनको निर्माण र पुरानो कानुन संशोधन गरिएको उल्लेख गर्दै सरकारले भौतिक संरचना निर्माण गरी सङ्घीयताको बाटोमा अघि बढेको बताउनुभयो। नेपालको राष्ट्रिय सभाका सदस्यले सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गरेर सरकारको नीति तथा कार्यक्रमप्रति प्रतिबद्धता पूरा गरेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा आर्थिक वर्ष 2077 र 78 का लागि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दीनानाथ शर्माले वर्तमान सरकार राष्ट्रियताप्रति प्रतिबद्ध छ भन्ने कुरा नयाँ नक्सा सार्वजनिक गर्नुले प्रमाणित गरेको तर्क गर्नुभएको छ। नेपाल र भारतबीच सिमानाबारे विवाद भइरहँदा सोमबारको मन्त्री परिषद बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नक्सा निकाल्ने निर्णय गरेकोमा प्रतिक्रिया दिँदै ट्विटरमा लेख्नु भएको छ, नेपालको सबै भूभाग समेटेर नक्सा प्रकाशित गर्ने निर्णय गरेकोमा नेपाल सरकारलाई धन्यवाद। नेपालको भौगोलिक अखण्डताको निम्ति निरन्तर आवाज उठाउँदै नेपालको समग्र भूमि सहितको नक्सा जारी गर्नुपर्छ भन्ने सम्पूर्ण देशभक्त नेपालीहरूलाई हार्दिक बधाई। राष्ट्रियता संरक्षणको अभियान जारी राखौँ। नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्नु उचित छ, स्वागतयोग्य भएको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले ट्विटरमा लेख्नु भएको छ, आफ्नो मातृभूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्वसामु प्रस्तुत गर्नु सराहनीय कार्य हो। नक्सामा समावेश भूभागमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय या त्रिपक्षीय वार्ताबाट नै हल गर्नु सरकारको दायित्व हो। यसमा कसैद्वारा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जानुपर्दछ। सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट सर्वसाधारणदेखि विभिन्न राजनीतिक दलका नेताहरू समेतले नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नक्सा निकाल्ने गरेको निर्णयलाई हार्दिकताका साथ स्वागत तथा प्रशंसा गरेका छन्। नेपालको नयाँ नक्सा चाँडै सार्वजनिक गर्ने प्रधानमन्त्रीको घोषणा भन्ने शीर्षकमा हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।